नेकपा एमाले एकमुखे रुद्राक्ष हो भने यिनीहरू पाँचमुखे रुद्राक्ष हुन्। रुद्राक्ष एकमुखे रुद्राक्षको कति शक्ति हुन्छ, उसको कति महत्त्व छ भन्ने कुरा हामी सबैलाई थाहा छ। यही नेकपा एमालेको नेतृत्व गर्ने माधव नेपाल नेतृत्व गरिरहेको बेला हामीलाई तल हैरान बनाउँथे, यो नेकपा एमालेको पिँध नभएको लोटा, तेस्रो लिङ्गी भन्थे।
तेस्रो लिङ्गी नै भन्थे नि,
किन भन्थे भने हाम्रो स्थायी कमिटीले त्यो बेला हाम्रो पार्टीको स्थायी कमिटीले एउटा निर्णय गर्थ्यो, भोलि छोडिदिइहाल्नुहुन्थ्यो नेताले।
नेकपा एमालेका युवा नेता, राष्ट्रिय दलित आयोगका पूर्व माननीय सदस्य, साहित्यकार पनि हुनुहुन्छ बुद्धिमान परिवारज्यू, यहाँलाई नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ अब एमालेको युवा नेता, स्थानीय चुनाव आइराखेको छ, सत्तारूढ गठबन्धनको त तयारी भयङ्कर छ, के छ एमाले त भित्ताइमै पुग्ला जस्तो भयो त होइन र?
यहाँले भने जस्तो त होइन, बरु मलाई त के लाग्छ भने सत्ता गठबन्धनहरू चाहिँ यो चुनावसँग तर्सिरहेको छन्।
एमाले प्रतिपक्षीय दल जुन छ, तपाईँ अब त्यो पार्टीको एउटा युवा नेता पनि हुनुहुन्छ, त्यसको चाहिँ तपाईँको हिजो नेकपा रहँदाखेरि त्यसको महाधिवेशन आयोजक कमिटीको सदस्य जो चाहिँ केन्द्रीय सदस्यकै हैसियतको बराबरको थियो, त्यो पनि भइसक्नु भएको, प्रदेश कमिटी सदस्य हुनुहुन्छ अहिले पनि। अब एमालेलाई त प्रतिगमनको रूपमा लिइराखेको छ सत्तारूढ गठबन्धनले, प्रतिगमनलाई परास्त गर्नै पर्यो भनेर भनिराख्नु भएको छ नि त उहाँहरूले त। तपाईँहरू प्रतिगमनकारी नै हो त बुद्धिमानज्यू?
होइन, अब बोल्नको लागि जे पनि बोल्न छुट छ, यो लोकतन्त्र हो, गणतन्त्र हो। तर प्रतिगमन केलाई भन्ने? प्रतिगमनको परिभाषा
केपी ओलीलाई भन्ने, एमालेलाई भन्ने भनिराख्नु भएको छ त, अब केलाई भन्ने?
जस्तो प्रतिगमनको परिभाषा के? प्रतिगमन भनेको त पछाडि फर्किनु हो।
पछितिर हो।
त पछाडि कसरी फर्किनु भयो त केपी ओली? संविधान त उहाँले संविधान विघटन गर्नुभयो, संविधानको धारा 76लाई टेकेर। भनेपछि लोकतन्त्रमा फ्रेस म्यान्डेटमा जानु प्रतिगमन हुन्छ। प्रतिगमन भनेको त यस्तो हो जसले भ्रष्टाचारी ढङ्गले संविधानलाई कुल्चेर, संविधानका प्रावधानहरूलाई च्यातेर निरङ्कुश तरिकाले कुनै पनि योजनामा जानुलाई पो प्रतिगमन भनिन्छ। त्यो देख्नुभयो त तपाईँले? हामीले देख्यौँ संविधानको धारा 76मा व्यवस्था भए अनुसार।
होइन, तपाईँहरूले त कसरी देख्नुहुन्छ र? त्यही पार्टीको मान्छे ओलीजीलाई बा भन्ने मान्छेहरूले त देख्नुहुन्न नि त, त्यो त स्वाभाविक हो।
होइन, त्यस्तो होइन, हामीले कुरा गर्दाखेरि, समीक्षा गर्दाखेरि, विवेचना गर्दाखेरि निष्पक्ष ढङ्गले गर्नुपर्दछ। रिस उठ्यो भनेर अर्थलाई अनर्थ लाउनु हुँदैन। प्रतिगमनको बारेमा हामी पनि जानकार छौँ। प्रतिगमन शब्द कहाँ प्रयोग हुन्छ, कसरी भयो, हिजो विगतमा हुन्थ्यो, त्यो राजाको शासनकालमा गरिन्थ्यो, जानकी राणा शासनमा गरिन्थ्यो। तर अहिले लोकतन्त्र आइसकेपछि हाम्रा पार्टी अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जुन कदम चाल्नुभयो त्यो संविधान सम्मत थियो। तर त्यसलाई घुमाइ फिराई एउटा सरकार के अरे सत्तामा चढ्ने भर्याङ बनाएर अहिले पनि प्रतिगमन भन्नुहुन्छ। उहाँहरूले चाहिँ त्यसो भए साँठगाँठ गरेर देशी विदेशी लागेर अदालतसम्म सेटिङ गरेर परमादेशबाट प्रधानमन्त्री नियुक्ति गर्ने चाहिँ के हो त? त्यो संविधान त छ, त्यो प्रधानमन्त्री त संसदबाट नियुक्ति हुन्छ होला नि त, संसदले चुन्ने अधिकार छ होला नि त, त्यसलाई चाहिँ के भने त?
संसद त भङ्ग गरिदिनु भयो नि त ओलीजीले, अनि के गर्ने त? संसद भङ्ग गरेपछि त अदालतमै जानु।
संसद भङ्ग गर्नुभयो, ठिक छ, संसद भङ्ग गरिरहेको बेला उहाँहरू संसद पुनर्स्थापनाको लागि सर्वोच्चमा जानुभयो।
हजुर।
सर्वोच्चले संसद पुनर्स्थापना गरिसकेपछि उहाँहरूले प्रधानमन्त्री त संसदबाट चुन्दा पनि त हुन्थ्यो नि, किन परमादेश नै जारी गर्ने गरेको सेटिङ गर्नुभयो त?
अब नि जस्तो सत्तारूढ गठबन्धन छ, त्यहाँ ठुला ठुला पार्टी छन्, नेपाली कङ्ग्रेस छ, माओवादी छ, नेकपा एस तपाईँहरूबाट नि फुटेर विभाजन भएर गएको पार्टी छ, जनता समाजवादी पार्टी छ, जनमोर्चा छ, होइन, लगभग ठुला पार्टीहरू त्यहाँ छन्। एमाले एकातिर छ, एमालेको पनि एक किसिमको गठबन्धन कमल थापा लगायतका पार्टीहरूसित भइराखेको छ। अब जस्तो चुनाव त आयो, एमालेलाई गाह्रो त छ नि होइन र? त्यो त तपाईँ स्वीकार्नुहुन्छ नि, चुनाव धेरै गाह्रो छ नि तपाईँहरूलाई।
हामीलाई त्यस्तो गाह्रो छैन, किनभने हाम्रो जनसङ्गठन मजबुत छ, हाम्रा सङ्गठनहरू मजबुत छन्, हाम्रा कार्यकर्ताहरू अत्यन्तै सक्रिय रूपमा केन्द्रदेखि तलसम्म छरेर रहेर आफ्नो योगदान, आफ्नो भूमिकामा हुनुहुन्छ र हामीसँग स्पष्ट विचार छ र हामीसँग नेकपा एमालेसँग जनताको बदल जनवाद छ। त्यस पछाडि समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पुरा गर्ने हाम्रो महान अभियान छ। त्यसो भएको हुनाले जनता हाम्रो पक्षमा हुनुहुन्छ। आज तपाईँले भने जस्तै पाँचवटा मुख मिलेका र हामी एक्लो पाँचवटा टाउको एकतिर भए पनि हामी एउटा टाउको शक्तिशाली छौँ, किनभने यो त प्रमाणित पनि भयो। किनभने हामी एक्लै एक्लै नलडौँ है, एमालेलाई हामी सकिँदैन। त्यो भएर हामी निकै लामो समयसम्म चाहिँ गठबन्धन भएर चाहिँ एमालेलाई सिद्ध्याउनुपर्छ भनेर उहाँहरू लाग्नु भएको छ। यस अर्थ प्रतिगमनको बारेमा मैले तपाईँलाई अघि नै भनिसकेँ, नेकपा एमाले एक्लै भए पनि उहाँहरूसँग प्रतिस्पर्धा गर्न सक्षम छ।
प्रतिगमन भन्नुभएको छ नि त, प्रतिगमनलाई सिधाउने।
नेकपा एमाले एकमुखे रुद्राक्ष हो भने यिनीहरू पाँचमुखे रुद्राक्ष हुन्। रुद्राक्ष एकमुखे रुद्राक्षको कति शक्ति हुन्छ, उसको कति महत्त्व छ भन्ने कुरा हामी सबैलाई थाहा छ। यिनीहरू पाँचवटा टाउकोबाट पाँचवटा मुखका पाँचमुखे रुद्राक्षको शक्ति के हो र एकमुखे रुद्राक्षको शक्ति के हो, त्यो कुरा हामी सबै दुनियाँलाई थाहा छ। त्यसकारण नेकपा एमाले एकमुखे रुद्राक्ष हो भने यिनीहरू पाँचमुखे रुद्राक्ष हुन्।
अब एकमुखे पनि कसरी भन्ने, कमल थापाको पार्टी त्यहीँ आएको छ, परिवार दल त्यहीँ आएको छ, तपाईँहरू पनि धेरै मुखे भइसक्नु भएको छ नि भित्रभित्रै त।
यो तुलनै हुन सक्दैन। चुनावी तालमेल हाम्रो चुनावी रणनीति मात्रै हो यो, तर विधिगत रूपमा गठबन्धन गरेर सरकार त बनाएको छैन नि त। यो पाँच मुखेहरूले त सरकारै बनाएका छन्। पाँच मुखमा हामी कहीँ नजाउँ, कहिल्यै नटुटौँ, कहिल्यै नफुटौँ, किनभने हामीले लोकतन्त्रको रक्षा गर्ने मान्छेले संविधान मिच्छ नि त। त्यसो भए
एउटा कुरा बताइदिनुहोस् न, तपाईँ अब यो एमालेको पुरानो कार्यकर्ता, नेतृत्वमा पनि बसिसकेको मान्छे होइन, पार्टीमा चाहिँ हरेक हिसाबले लागिराख्नु भएको व्यक्ति भएको नाताले अब एमाले फुटेको छ, माधवजीहरू जानुभएको छ, त्योभन्दा अगाडि नेकपा पनि फुटेको छ होइन। अब चुनावमा जाँदाखेरि नेकपा एमालेको शक्ति पहिलाकै जति हुन्छ भन्ने चाहिँ कसरी तपाईँहरूमा त्यो पावर कि ओलीजीको जस्तै अलिक ज्यादा नै हो यो?
नेकपा एमाले फुटेको होइन, तपाईँलाई प्रष्टै थाहा छ, दुनियाँलाई थाहा छ, नेकपा एमाले चोइटेको हो। अथवा तपाईँलाई भन्छु 2054 सालमा चाहिँ झन्डै झन्डै फुटेको हो, अथवा त्यो बेला फुटेकै हो। किनभने उहाँहरूले त्यो ऐन कानुन बमोजिम पर्सेन्ट पुर्याएर दुइटैमा संसदमा पनि पार्टीमा पनि सङ्ख्या पुर्याएर उहाँहरूले पार्टी फुटाउनु भयो। अहिले त 40%को साटो 20%मा झारेको छ, त्यो पनि एउटा ठाउँमा पुर्याउँदा हुने। अनि कसरी चाहिँ फुटेको? यो चैटेको हो। चैटिँदाखेरि उहाँहरूले कति क्षति गर्नुभयो कति क्षति गर्नु भएन भन्ने कुरा त 30 गते पछाडि थाहा हुन्छ।
होइन, उहाँहरूको त प्लानै छ नि, जसरी भए पनि एमालेलाई हराउने, केपी ओलीलाई हराउने, गठबन्धन गरेर हुन्छ कि नगरेर हुन्छ कि घात गरेर हुन्छ कि अन्तर्घात गरेर हुन्छ कि, अर्थात् हरेक चाहिँ तपाईँको हुन्छ नि युद्ध त जसरी पनि जित्नुपर्छ, जुनै पनि नियम चाहिँ त्यसमा चाहिँ लागू हुन्छ भन्ने खालको, लागू हुँदैन भन्ने कुरो छ नि, त्यस्तै रणनीतिमा छ नि त नेकपा यस त।
उहाँहरूको दिवा सपना हो यो। उहाँहरू 5 होइन 7, 10 जति भएको गठबन्धन भएर आए पनि नेकपा एमाले एक्लै सामना गर्न सक्षम छ। किनभने यसको तपाईँले पनि हेर्नुहुन्छ, अरू साराले हेर्छ, जहाँ गए त्यहाँ हेर्नुहोस्, मानव सागर प्रवेश
मानव सागर त राजेन्द्र लिङ्गदेनको पछि पनि छ नि सर, त्यो त।
राजेन्द्र लिङ्गदेन ठिक छ, राजेन्द्र लिङ्गदेनले पनि त केही अब प्रगति गर्लान् होइन, त्यसलाई गर्नुहुन्न भन्दिनँ म। तर नेकपा एमालेसँग यदि शक्ति थिएन भने किन 5 गठबन्धीय यो 5 दल किन हामी नटुटौँ भनिरहन्छन् त? एक्ला एक्लै लड्ने किन हिम्मत गर्दैनन् त? यदि एमाले कमजोर ठानेको भए उनीहरू एक्लै लड्ने हिम्मत गर्थे होला नि त, किन रडाको मचिन्थ्यो त?
हजुर
यो ठाउँमा मलाई मेयर चाहियो, त्यो ठाउँमा उपमेयर चाहियो, यो ठाउँमा मलाई गाविस अध्यक्ष चाहियो, यो ठाउँमा मलाई गाउँपालिका अध्यक्ष चाहियो, यो ठाउँमा मलाई नगर वडा अध्यक्ष चाहियो भनेर किन रडाको मचिन्थ्यो होला त? एमाले कमजोर भएको उनीहरूलाई ठानेको भए, उहाँहरूले ठानेको भए त एक्ला एक्लै लड्ने हिम्मत गर्थ्यो होला नि त।
हजुर,
त्यस कारणले पनि नेकपा एमाले शक्तिशाली छ, हामी सक्षम छौँ। आउने चुनावमा हामी परिणाम ल्याएरै देखाउन तयार छौँ।
कस्तो परिणाम ल्याउनुहुन्छ जस्तो के प्रोजेक्सन छ, के अप्रत्यक्ष छ?
हाम्रो गत 74मा हामीले स्थानीय तहमा 40% भन्दा माथि एक्लै जितेको हो, त्यसलाई कायम गर्छौँ र अलिकति प्लस गर्छौँ योपालि एक्लै
ए भनेपछि गठबन्धन भन्दा पनि अगाडि तपाईँहरू कसरी हुन्छ?
हुन्छ, त्यो हेरिराख्नुहोस् कसरी हुन्छ भने। अब म तपाईँलाई मेरै क्षेत्रतिर अलिकति केन्द्रित गराउँछु। ताप्लेजुङमा जम्मा 9वटा स्थानीय तह हो, हामीले 74मा जित्यौँ 5वटा, योपालि हामी 5 भन्दा प्लस गर्छौँ। र त्यहाँको म पनि भर्खरै सबै गाउँ घुमेर आएँ, त्यहाँ जनताहरूको उत्साह, जनताहरूले एमाले प्रतिको विश्वास, भरोसा र नेकपा एमाले बाहेक यो देशमा अरू पार्टी छैन, यो देशको भाग्य भविष्य यही पार्टीमा छ। हामी काहीँ हलचल नभई बस्छौँ र आगामी दिनमा नेकपा एमालेलाई विजय गराउन तत्पर छौँ भनेर सारा नेता कार्यकर्ताले भन्ने भइहाले, जनता समर्थकहरूले पनि त्यो भनाइहरू राख्नु भएको छ। त्यसकारण हामी यहाँले भने जस्तो नेकपा एमाले चोइटेर गए पनि हाम्रा फेरि आउने कामहरू पनि त्यत्तिकै छ। अरू पार्टीबाट काङ्ग्रेस परित्याग गरेर पनि नेकपा एमालेमा आउने साथीहरू हुनुहुन्छ, माओवादी परित्याग गरेर पनि नेकपा एमालेमा आउने साथीहरू हुनुहुन्छ, समाजवादी, राप्रपा यस्ता साना साना पार्टीहरू परित्याग गरेर पनि नेकपा एमालेमा प्रवेश गर्ने लहर छ। त्यही भएर त्यो चोइटेर गएको साथीहरूको हामी त्यहाँ पनि फुलफिल गर्न सक्छौँ।
कसैलाई बाँकी राख्नु भएको छैन नि, हिरोइन नायिकादेखि लिएर तपाईँकोहरूको त आएको आएकै छन् नि त सबैजना।
त्यसकारण यो नेकपाप्रतिको आकर्षण हो, नेकपा एमालेप्रतिको। त्यसलाई त कसैले रकार्न सकिँदैन नि त, सकिन्छ त? अझै पनि अब वरिष्ठ मान्छेहरू, वरिष्ठ कलाकारहरू आउने जमर्को गर्दै हुनुहुन्छ, सरसल्लाहहरू भइरहेछ भन्ने बुझाएछ के अरे नेतृत्व तहमा। भनेपछि यो नेकपा एमालेप्रतिको आकर्षण होइन त यो।
भनेपछि अब यो स्थानीय चुनावमा तपाईँले भने जस्तो 40+ भनेपछि पहिलाको भन्दा राम्रो पर्फर्मेन्स चाहिँ तपाईँहरू दिन्छु निकाल्छौँ नतिजा भनिराख्नु भएको छ। त्यो पछाडि प्रदेश र सङ्घको चुनावमा तपाईँहरू ठुलो पार्टी हुने हो त?
त्यो हामीले 40+ गरेपछि त स्वाभाविक रूपमा त्यसले प्रभाव पार्दैन र? पार्छ नि त।
भनेपछि एमाले सत्तामा फर्किन्छ?
नफर्की हुन्छ। यो देश बनाउने एमालेको काँधमा अभिभार आएको छैन।
गफ गरेर मात्रै ओलीजीले 3.5 वर्ष बितायो भनेर यहाँ चाहिँ
गफ मात्रै होइन, त्यो भनेको त आसक्तिहरूको कुरा हो, त्यो आरएसीहरूको कुरा हो। त्यो तपाईँलाई मैले धेरै भन्न सक्दिनँ। भूपरिवेष्टित राष्ट्र हो नेपाल, त्यसलाई भूजडित बनाउनु भयो कि भएन? चाइनासँग पारावन सन्धिको काम गर्नुभयो कि भएन? वर्षौँदेखि हाम्रो भूमि कब्जामा राखेको लिपुलेख, लिम्पियाधुरा, कालापानीलाई चाहिँ नक्सासहित उतार्ने काम गरेर आवाज उठाउनु भयो कि भएन, फिर्ता गर्छु भनेर? त्यस पछाडि तपाईँको राष्ट्रिय योजना आयोजनाका गौरवका कामहरू कति थाल्नु भएको छ? सडकको कुरा गर्नुहोस्, खानेपानी, बिजुली, जनजीविकाको कुरामा, अनि हाम्रो चाहिँ राष्ट्रको निम्ति आफैले प्रयोग गर्ने संसद भवनको कुरा गर्नुहोस्, मन्त्री निवास कुरा गर्नुहोस्,
धरहरा भन्नु होला।
धरहरा चाहिँ त्यो धरहराको कुरामा तपाईँलाई जोड्दा सम्झाउनु भयो तपाईँले, जस्तो 72 सालमा ढलेको धरहरा केपी कमरेड 9 महिना रहनुभयो, उहाँले शिलान्यास गरेपछि दुईजना प्रधानमन्त्री फेरिनुभयो, प्रचण्ड र शेरबहादुर। त्यो धरहरा त्यो त्यत्तिकै रहेको थियो। फेरि 74 पछाडि आएपछि हाम्रो सधैँ अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो ठडारै छोड्नुभयो। रानी पोखरी, काष्ठमण्डप, अब तपाईँको भूकम्पले लाखौँ लाख ढलेका सामुदायिक विद्यालयहरू, सार्वजनिक भवनहरू निर्माण गर्ने, पुनर्निर्माण गर्ने कामहरू भयो। त्यस पछाडि गरिबलाई आवासहरू दिने काम, खुसको छाना हटाएर टिनको छाना बनाउने कामहरू, यस्ता व्यापक काम भएको छ। तर हाम्रो नेपालीमा के छ भने आफू पनि नगर्ने, अरूले गरेको पनि देख्न नसक्ने, प्रशंसा गर्न नसक्ने चलन भएको हुनाले यस्ता भ्रामक कुराहरू जनमानसमा ल्याउने गर्छन्। त्यो भनेको चाहिँ सही कामलाई बङ्ग्याएर केही मान्छेहरूलाई भ्रम छर्याएछन्। तर आज यी सबै कामको कारणले नै नेकपा एमालेको पछाडि जनताहरू हुनुहुन्छ, केपी ओलीको पछाडि जनताहरू हुनुहुन्छ र हामी विश्वस्त छौँ। आउने दिनमा स्थानीय तहको निर्वाचन, तपाईँले भनेको जस्तो सङ्घको, प्रदेशको सबै निर्वाचनमा जनताहरूले भारी मत दिएर हामीलाई ठुलो दल पक्का पनि बनाउनु हुनेछ।
एमालेलाई त्यसरी विश्वास गर्नुपर्ने ठ्याक्कै कारण चाहिँ के छ? किन भनेदेखि 3.5 वर्षको सरकारमा रहँदाखेरि त्यो बेलाको जुन तपाईँहरूको दल थियो त्यो भित्रकै किचलोले धेरै काम पनि भएन, बिचमा कोभिड आयो, अनेक चाहिँ प्रोपोगन्डाहरू भए, भ्रष्टाचारका कुराहरू आए। के आधारले चाहिँ एमालेलाई जनताले छान्छन् जस्तो लाग्छ त तपाईँलाई?
अघि भने नि मैले,
होइन, त्यो त तपाईँले केही स्पेसिफिक प्रोजेक्टको नाम दिनुभयो, तर जनताको जनस्तरमा के फरक पर्यो जनजीविकाको सवालमा?
भने अब लगभग 3.5 वर्ष केपी कमरेडले, हाम्रो सधैँ अध्यक्षले सरकारको नेतृत्व गर्नुभयो। त्यसमा 2 वर्ष 1.5 वर्ष त कोरोनाले पनि छल्लायो मुलुकलाई। त्योभन्दा साह्रो आफ्नै पार्टीका महत्त्वाकांक्षी व्यक्तिहरूले उहाँलाई हल्लिन दिनु भएन। दिनौँ अवरोध, दिनौँ समस्या, दिनौँ प्रस्ताव, यी सबै कुरा झेल्दै पनि मैले अघि भनेका कुराहरू लगायत थुप्रै कामहरू गर्नुभएछ।
हजुर,
त्यस कारणले पनि जनताले विश्वास गरेको हो नि त। यो अहिले मैले मात्रै एकजनाले बोलेर मात्रै होइन। र नेकपा एमाले भनेको शान्तिपूर्ण ढङ्गबाट जनताको मनोबल जितेर सत्तामा गएर जनवादी राज्य सत्ता सञ्चालन गर्ने उद्देश्यको साथ अघि बढेको पार्टी हो।
अब अहिले त ओलीको नै भइसक्यो एमाले पार्टी भन्नु नै केपी ओली जस्तो भयो। तपाईँ एमालेमा लामो समय पार्टीको अन्तरसङ्घर्ष रहँदाखेरि केपी ओली पक्षधर भनेर चिनिने मान्छे हो होइन?
हजुर।
तपाईँले चाहिँ गीत साहित्यबाट पनि ओलीको गुणगान गाउनुभयो होइन, अनेक कुरा। तपाईँ अब अहिले ओलीजीलाई पुरा चाहिँ बा भन्ने एउटा लर्को छ उहाँलाई, त्यो तपाईँ पनि त्यही लाइनको देखिनु भयो नि त, प्रशंसा व्यक्ति पूजातिर देखिनु भयो नि त परियारजी।
कमरेड केपी ओलीलाई अहिले 70 वर्ष 71 वर्षको उमेरमा मात्रै मैले देखेको भेटेको होइन। उहाँ नवजवान 40-41 वर्षको गृहमन्त्री 51 सालमा भएदेखि नै उहाँलाई हामीले चिन्छौँ, देख्छौँ, हेर्छौँ र उहाँको जीवनी हेर्दा पनि लामो लोकतन्त्र गणतन्त्रको लागि लामो जेल जीवन बिताएको, त्याग तपस्या गरेको व्यक्तित्व हुनुहुन्छ। र विशेष गरेर अहिले अब उहाँको उमेरले गर्दा हरेक कुराले गर्दा एउटा यङ जेनेरेसनहरूले बा भन्यो होला, त्यो भन्नेलाई पनि हामीले किन भन्यो भन्न सक्दैनौँ।
हजुर
तर उहाँसँग म प्रभावित भनेको 56 सालदेखि भएको हो। 56 सालमा जब हामीलाई नेकपा एमाले यस्तै सङ्कट परेको थियो, जो बेला पार्टी फुटेर माले एउटा गठन भएको थियो, त्यो मालेले यसरी नै पत्ता साफ गर्छौँ, नेकपा एमाले धुलो चटाउँछौँ दुनियाँ भनेर हिँडेको बेला, त्यो बेला नेतृत्व गर्ने माधव नेपालको मुखबाट त्यस्तो खालको कार्यकर्तालाई आश्वासन दिने, कार्यकर्ताको जोस बढाउने कहिले निस्केन।
हजुर,
तर केपी ओली कमरेडबाट नेकपा माले धुलो पिठो हुन्छ र परिणाम जिरो हात लाग्छ भनेर भन्नुभएको थियो। नभन्दै पछि त्यही उहाँको भविष्यवाणी पुरा भयो। त्यसकारण म उहाँ त्यही बेलादेखि म उहाँप्रति प्रभावित भएँ र 60-61 सालदेखि निरन्तर उहाँको पक्षमा म उभिएको छु। किनभने उहाँ जस्तो अडान भएको, उहाँ जस्तो नेतृत्वदायी क्षमता भएको, उहाँ जस्तो सत्यतामा अडिग व्यक्तित्व र उहाँले बोलिसकेपछि त्यो फिर्ता नगर्ने, यस्ता सबै कारणले गर्दा पनि उहाँको पक्षमा लाग्यो। र उहाँको पक्षमा लाग्दाखेरि अलिकति धेरै अब अप्ठ्याराहरू, अपमानहरू पनि भोग्नु परेकै हो। तर पनि मैले निरन्तर उहाँ जस्तो नेताको आदर्शलाई मैले छोड्न सकेको छुइनँ। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको वरिपरि राजनीति घुमेको थियो नेपालको राजनीति। तर हिजो यही नेकपा एमालेको नेतृत्व गर्ने माधव नेपाल नेतृत्व गरिरहेको बेला हामीलाई तल हैरान बनाउँथे, यो नेकपा एमालेको पिँध नभएको लोटा, तेस्रो लिङ्गी भन्थे।
तेस्रो लिङ्गी नै भन्थे नि।
किन भन्थे भने हाम्रो स्थायी कमिटीले त्यो बेला हाम्रो पार्टीको स्थायी कमिटीले एउटा निर्णय गर्थ्यो, भोलि छोडिदिइहाल्नुहुन्थ्यो नेताले। तर त्यो स्थिति छैन। लिडरमा आउने एउटा कुशल सङ्गठक, कुशल क्षमता, अडान, पार्टीको दृष्टिकोण, पार्टीले गरेको निर्णयलाई कार्यान्वयन गर्ने, यी सबै कुराहरू त केपी कमरेडमा देखियो नि त, केपी शर्मा ओलीमा।
हजुर,
त्यस कारणले पनि अब म चाहिँ त्यसरी प्रभावित भएर उहाँको प्रशंसक, उहाँको
होइन, तपाईँ लाग्नुभयो ओलीजीको, अब यहाँले भने जस्तो लामो समयदेखि उहाँको एकपक्षीय रूपमा तपाईँ प्रशंसा गुणगान अर्थात् तपाईँ उहाँको पक्षधरको रूपमा चिनिनु पनि हुन्छ। अब पार्टी अहिले पुरै केपी शर्मा ओलीजीको हातमा छ, भर्खरै मात्र तपाईँहरूको अधिवेशन पनि भयो, तपाईँलाई त केन्द्रीय सदस्य पनि बनाएनन् नि त, त्यो चित्त दुख्दैन तपाईँलाई?
होइन, अब पार्टी जीवनमा लाग्नको लागि म मन्त्री बन्छु, सांसद बन्छु, भोलि यो बन्छु भनेर लागेको पनि होइन।
होइन, इच्छा त हुन्छ नि राजनीति गर्ने मान्छेलाई ठाउँमा पुग्छु भन्ने त हुन्छ नि सर।
मैले जुन दिनदेखि कम्युनिस्ट पार्टी अथवा वामपन्थी राजनीतिमा म होमिएँ, त्यो बेला मैले समाज परिवर्तनको सपना, त्यस पछाडि सही दृष्टिकोणको पक्ष पोषण, सही निर्णयको कार्यान्वयनको लागि दृढ भएर उभिने, त्यो कर्तव्य पुरा गर्ने साथ मलाई कुनै पनि पुरस्कार दिनुपर्छ, मलाई कुनै ठाउँमा लानुपर्छ भन्ने मेरो माग पनि होइन, मेरो विचार पनि छैन। मेरो कर्तव्य मैले मेरो घर जोगाउन, मेरो अभिभावकलाई आएको सङ्कट टार्नको लागि मैले भूमिका निर्वाह गरेको, त्यसमा मेरो कुनै ठुलो त्यस्तो आशा पनि छैन।
होइन,
मैले नेकपा एमाले रहन्जेल र मेरो एकमुठी सास रहन्जेल यो पार्टीबाट म विचलित पनि हुन्न, अवचलित भएर उभिन्छु र नेकपा एमालेको विचारलाई म जहिल्यै सिरोपर गर्दै र नेताहरूको विचारलाई आत्मसात गर्दै अघि बढ्ने मैले कोसिस गर्छु।
हुन्छ, अमूल्य समय दिनुभयो, नेकपा एमालेका युवा नेता हुनुहुन्छ बुद्धिमान परियारज्यू, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।